सबभन्दा पहिला त हाम्रो फिट जमिन ब्रदरलाई नमस्कार, अनि तपाईँलाई धेरै धेरै रेस्पेक्ट छ मेरो तर्फदेखि। अनि यहाँ सबैजनालाई नमस्कार छ, यहाँ माथि रहनुभएका तल कमेन्टमा हुनुहुने सबैजनालाई मेरो तर्फदेखि धेरै धेरै माया सम्झना छ। म अरू सबभन्दा पहिला त के भन्न चाहन्छु भने हाम्रो अलवेज फ्यामिलीलाई सकभर हामी सबै एकजुट हौँ, परेको बेला सबैलाई एकजुट लिएर जाऊँ, सबै एकजुट हुनुपर्छ। जस्तो हाम्रो अहिले युकेमा हाम्रो फिट जमिन ब्रदरहरूले गर्नुभएको छ नि, हाम्रो अलवेज फ्यामिलीको लागि साथ सपोर्ट दिनुभएको छ, त्यस्तै तरिकाले हामीले पनि हरेक ठाउँदेखि साथ सपोर्ट दिने गरौँ। म त यही भन्न चाहन्छु। मेरो त अलवेज फ्यामिलीको लागि बरु मैले मेरो फ्यामिलीलाई अहिलेसम्म टाइम दिएको छैन, मैले अलवेज फ्यामिलीको लागि यति टाइम दिएको छु कि म 2 घन्टा मात्र सुत्छु। अझै पनि मलाई सायद मलाई चिन्नुहुने साथीहरूलाई सबैलाई थाहा होला, म 2 घन्टा सिर्फ 2 घन्टा सुतेर पनि मैले अहिलेसम्म यो जस कति महिना भयो, अहिले 8 महिना भयो क्या, म यसरी मैले यति सपोर्ट गरेको छु। अलवेज फ्यामिलीको लागि त मेरो ज्यानै छ अहिलेसम्म। म सबै साथीहरूलाई नै यही भन्न चाहन्छु, अब सकभर हामी नेगेटिभतर्फ नजाऊँ। यदि कसैले हामीमाथि आइलाग्छ भने हामी पनि जाइलाग्नु पर्ने अवस्था आउँछ, किनकि कसैले पनि हाम्रो फ्यामिलीमाथि सधैँ घोचेको घोचै, सधैँ खुट्टा तानेको तानै गरेर हामी चुप्प लाएर बस्यौँ भने झन् तिनीहरूले घोचेको घोचै यो तान्ने खुट्टा तान्ने काम गर्दो रहेछ। मैले यो महसुस गरेँ। म पनि पहिला यसरी खुलेर बोल्ने मान्छे पनि होइन, म एकदमै साइलेन्टमा बसेको मान्छे हो, कसैलाई केही नगर्ने, सकभर साइलेन्ट बसौँ भन्ने अवस्थाको मान्छे हो। तर के गर्ने, अवस्था त्यस्तै आयो। अहिले आएर मैले अब बाहिर निस्केर अब सबैलाई थाहा छ म बोल्ने गरेको छु अहिले, जस अहिले त्यस्तोमा आएको छु। तर पनि अहिले म चाहिँ यो अवस्थामा अहिले किनकि यो अहिलेको सिचुएसनमा अझै पनि अब नबोलौँ, म्युटै बसौँ भन्ने अवस्थामा छु। अरू सबभन्दा अरूभन्दा पनि अब हाम्रो आइडलप्रति मेरो माया छ, सधैँ मेरो साथ सपोर्ट छ। यही भन्न चाहन्छु। हामी हाम्रो सब अलवेज फ्यामिलीलाई म के भन्न चाहन्छु भने सबैजना हामी सबै हातमा हात काँधमा काँध मिलाएर हाम्रो आइडलप्रति साथ सपोर्ट गरौँ, परेको बेला हामी साथ सपोर्ट गरौँ। यही हो अवस्था हामीले गर्ने सपोर्ट। यही नै भन्न चाहन्छु। फिट जमिन ब्रो, मलाई माथि आएर केही दुई चार शब्द बोल्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। यति नै भन्न चाहेँ मैले अहिले। धन्यवाद।
Thank you sir, हजुरले यति राम्रो पोजिटिभ कुरो गरिदिनु भयो। अनि के अरे हजुरले गरेको के अरे सहयोग अनि यत्रो धेरै सपोर्ट गर्नुभएको हामी सबैले बुझ्नुपर्ने नै हुन्छ, बुझिएको छ। त्यही त मैले जहिले भन्छु, it's all about हाम्रो अलवेज फ्यामिली क्या। हामी अलवेज फ्यामिली भनेकै यस्तै हो। अनि हामी सबै नै यस्तै गर्ने कोसिस गरौँ। अनि उहाँले भन्नुभयो अघि पनि मैले भने त्यही हो, गोली हानेको हानेकै गऱ्यो भने हामी चाहिँ चुप लाग्ने कुरो त आउँदैन। त्यस कारणले हान्ने अवस्था नै हुन्छ, त्यसरी हान्ने अवस्था नबनाइदिनुहोस् अरूहरूले पनि प्लिज। हामी पोजिटिभ वे जाउँ सबैजना, जति जति पोजिटिभिटी फिजायो त्यति सबैलाई फाइदा हुने हो अहिलेको जमाना अथवा उहिलेको जमाना। फेरि अहिले यो कुरो चाहिँ सत्य छ कि त्यो कर्म भन्ने क्या, मतलब अब पाप भन्छ नि, पहिला चाहिँ भन्थ्यो अब नेक्स्ट जुनीमा तैँले पाप पाउँछस् भन्थ्यो, अहिले चाहिँ अहिलेको अहिले नभए नि एक दुई वर्षपछि चाहिँ पाप चाहिँ देखिन्छ जस्तो लाग्छ मलाई। अनि कति देखिएको पनि छ। त्यस कारणले सबैले राम्रो गर्ने कोसिस गरौँ। किन होइन र, हामी सबै नेपाली हो, हामी सबै मान्छे हो, हामी सबै के भन्छ अब एउटा देश नतोकौँ, हामी ग्लोबल्ली नै सबै छौँ यो अलवेज फ्यामिलीमा, देश नतोकौँ सरी। त्यस कारणले हामी एउटा ह्युमेन हो होइन, कसैलाई कसैलाई पनि घोच्यो भने उसलाई पनि दुख्छ, हामीलाई पनि दुख्छ, उसलाई काट्यो भने रातै रगत त्यस्तै।
भेनाजु। भेनाजु, थोरै म कुरा काटौँ हजुरको।
हजुर हजुर
एउटा कुरा जस्तै युनियनको कुरा आयो नि होइन,
हजुर।
जस्तै हामीले साउदी, कतार, मलेसिया जति पनि हाम्रो देशको ब्रोडहरू छ नि, त्यो ब्रोडलाई हामीले जोडेर एउटा युनियन बनायो भने कस्तो के होला भेनाजु हजुरको विचारमा?
युनियन हुन सक्यो भने युनियन भएकै राम्रो नै जस्तो लाग्छ मलाई चाहिँ, अब मेरो विचारमा। तर यस्तो चाहिँ
युनियन भएको त अझ तपाईँको जुन जस्तै हाम्रो आधिकारिक ब्रोड भन्छ नि, जस्तै कतार, साउदी, मलेसिया होइन, दुबई होइन, यताउति भन्छ नि, अझ त्योभन्दा नि बेटर अझ हामीले युनियन भएको चाहिँ अझ बेटर हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
अब यहाँ यस्तो यो कुरो प्रायः गरेर साँच्ची निक्लेको छैन होला मेरो विचारमा। यो हुने मैले घानेगुने सुनिरहेको छु। अब मेरो विचारमा एउटा यस्तो किसिमको एउटा टिम क्या हाम्रो अलवेज फ्यामिलीभित्र एउटा सबैलाई कन्ट्रोल गर्ने क्या, मतलब कन्ट्रोल गर्ने भन्नाले त्यो आर्मी शासनलाई है तैँले यो गर तैँले त्यो होइन कि, तर एउटा के भन्छ पोजिटिभ वेमा राम्रो कुरामा चाहिँ एउटा कन्ट्रोल गर्ने एउटा बोर्ड भन्दा बोर्ड अथवा मेम्बर्स अथवा what ever चाहिँ एउटा बनाउने प्लान भयो जस्तो लाग्छ मलाई। I don't know कहाँसम्मको सत्य हो। त्यो वेरेस त्यो चाहिँ कस्तो हुनु पर्यो भने उहाँहरूको।
त्यो कुरामा चाहिँ भेनाजु होइन एकदम बेटर हुन्थ्यो क्या सब हरेक मान्छे।
हजुर।
जस्तै कोही मैले देखेको अनुसारले म 9 महिना होइन, 9 महिना भन्नाले जस्तै एलएस फ्यामिलीमा 9 महिना भयो होइन, पहिलादेखि म हेर्थेँ क्या, सुरजहरूको हुन्थ्यो होइन, म लाइभहरू हेर्थेँ। मैले मेरो विचारमा चाहिँ के लाग्छ भन्दाखेरि जस्तै युनिटमा सबैजना चल्नु पऱ्यो। को अहिले चाहिँ मैले देखेको अनुसारले के भन्छ भने अब कोही ब्लडको मान्छेले चाहिँ मलाई चाहिँ यो पद चाहियो होइन, मलाई चाहिँ जुन मैले गरेको हिसाबले चाहिँ मलाई यो सम्मान पाएन भन्ने मान्छेहरूको धेरैको त्यो जिज्ञासा चासो छ क्या।
यो कुरोमा एउटा कुरो, यो कुरोमा चाहिँ म एउटा कुरो भनिहालेँ। म चाहिँ कम यो चाहिँ म चाहिँ 100% डिसएग्री हो। यो हाम्रो अलवेज फ्यामिलीभित्र यो पद त्यो पद भन्ने चाहिँ मलाई त्यो चाहिँ साह्रै होला जस्तो हुनुपर्छ जस्तो लाग्दैन। किनभने हामी अलवेज भनेको को ठुलो को सानो को होचो को चेप्टो त्यो भन्ने हामीले त्यो भावनाको मान्छे हुनु हुँदैन अनि छैनौँ पनि। यदि हुनुहुन्छ भने तपाईँहरू रङ प्लेटफर्ममा हुनुहुन्छ है। म चाहिँ अध्यक्ष, म चाहिँ सदस्य, म चाहिँ कोष अध्यक्ष, त्यो चाहिँ मलाई चाहिँ मन पर्दैन अनेस्टली। मेरो अनेस्ट ओपिनियन चाहिँ है। किनभने हामी कुनै पनि एउटा संस्था कुनै पनि त्यस्तो त्यो खालको होइन क्या अहिले नै चाहिँ। त्यस कारणले हामीले चाहिँ कसरी हुन्छ अलवेज फ्यामिलीलाई पोजिटिभ बनाउने, हाम्रो आइडलहरूलाई कसरी माथि लगाउने होइन, त्यो कुरोमा चाहिँ हामी अगाडि बढिँदैछ। अब त्यसमा त्यही हो, अब यस्तो के किसिम किसिम अध्यक्ष सदस्य कोष अध्यक्ष भन्नु थाल्यो भने त उहाँहरू चाहिँ प्लिज उता राजनीतितिर गए हुन्छ होला जस्तो लाग्छ। त्यो चाहिँ मेरो अनेस्ट ओपिनियन हो है। अलवेज फ्यामिलीभित्र बसेर चाहिँ त्यस्तो चाहिँ नगरौँ जस्तो लाग्छ। तर I don't know, त्यो पनि उहाँहरूको सोचाइमा फेरि उहाँहरूको राइट हो। तपाईँहरूको सोच्ने त्यो किसिमको सोच्नु तपाईँहरूको पनि राइट हो। तर मेरो अनेस्ट ओपिनियनमा चाहिँ त्यस्तो नभएको राम्रो जस्तो लाग्छ। त्यस्तोले चाहिँ कस्तो हुन्छ भने मान्छेलाई के भन्छ एउटा खिन्नता अनि एउटा के भन्छ अहम भावना होइन, अनि कसैलाई चाहिँ सानो भएको महसुस गराउँछ जस्तो लाग्छ। त्यसरी त्यो चाहिँ नगर्नु भए हुन्छ जस्तो लाग्छ मेरो ओपिनियनमा। अनि अघि मैले भन्दै गरेको त्यो एउटा माथिको कतिजनाको मान्छेको एउटा कन्ट्रोल गर्ने भने नि, त्यो पनि त्यो अध्यक्ष सदस्य त्यस्तोको होइन क्या। मतलब अलिकति जस्तै अलिकति धेरै टाइम हुने मान्छे अनि अलिकति अलवेज फ्यामिलीलाई भित्रबाट बुझेको मान्छे अनि को चाहिँ हाम्रो आइडियलहरूसँग कनेक्ट डाइरेक्टली हुन सक्ने हौ त्यो मान्छेहरू त्यो ठाउँमा भयो भने चाहिँ त्यो चाहिँ अरू केहीको लागि होइन। अब राम्रो काम हुँदैछ भने होइन, कति कति चाहिँ कस्तो छ भने केही कुराहरू हुँदैछ आइडियलहरूलाई थाहै छैन है। जस्तै राम्रो काम भएर चाहिँ आइडियलहरूलाई थाहै छैन के भयो भयो है, उनीहरूले आफू आफू गरेर है, कतिले चाहिँ आफ्नो फेम कमाउनु ल मैले गरेँ अलवेज ल त्यस्तो हुन्छ नि।
म भेनाजु थोरै थोरै कुरा काटौँ हजुरको, फेरि पनि थोरै कुरा, सरी त्यसको लागि है।
हजुर
मैले चाहिँ के भने जस्तै अहिले हाम्रो मलेसिया होइन, मलेसिया छ, कतार छ, साउदी, दुबई, जति पनि देशमा हाम्रो छरिएको हाम्रो फ्यामिली छ नि, त्यो फ्यामिलीलाई चाहिँ एकजुट गरेर चाहिँ एउटा हामी युनिट बनाउँदा चाहिँ कस्तो बेटर हुन्छ जस्तो लाग्यो कि।
हजुर
किनभने युनिटमा हुँदाखेरि त्यहाँ भनेको जस्तै युनिटमा हुँदाखेरि चाहिँ सबैको हरेक मान्छेको चाहिँ त्यहाँ समल के भन्छ फेरि मलाई चाहिँ राम्ररी नेपाली पनि बोल्न आउँदैन क्या, सबैको त्यो सममेल हुन्छ नि त।
होइन
जस्तै सममेल भइसकेपछि हरेक कुराको मान्छेको छलफल भइसकेपछि एउटा निर्णय निस्किन्छ नि त, एउटा युनिट भएपछि त्यहाँ हुन्छ नि त।
तर फेरि सर यता सुन्नुहोस् है, त्यस्तो यति धेरै फेरि यति धेरैको एउटा ग्रुप बनायो भने नि कस्तो हुन्छ भने के अरे कनेक्सन हुनुलाई अलिकति साह्रो पर्छ है, अनि अलिकति टाइम लाग्छ। यो कुरो चाहिँ हो, तपाईँले भन्नुको भएको कुरो पनि एकदम ठिक हो। तर यो कुरो गर्दाखेरि यदि के अरे यसरी भेला भन्न अब ल कुनै कुरो गरौँ है भनेपछि सानो सानो बोर्डहरू छ भने त ठक ठक गरेर मेसेज होइन, मेसेज इन्फर्मेसनहरू पास हुनुलाई छिटो हुन्छ, सजिलो हुन्छ। तर अब एउटै ग्रुपमा मात्रै भयो भने चाहिँ अलिकति साह्रो पर्छ कि जस्तो लाग्छ। भेला हुनुलाई अलिकति त्योभन्दा अलिकति साह्रो पर्छ ठुलो ग्रुपमा, एउटा ग्रुप मात्रै भइदियो भने चाहिँ।
त्यस कारणले सानो सानोमा पनि तपाईँ
होइन होइन, हजुर, मैले भन्न खोजेको जस्तै ब्रोड त हरेक जस्तै हरेक देशमा छ नि त होइन।
हजुर
युनिट चाहिँ एउटा देशमा हुनु, जस्तै एउटा मान्छेको कन्ट्रोलमा हुनु पऱ्यो नि त। जस्तै ल यो आएको छ है, यो
बुझेँ बुझेँ, होइन अघि मैले गरेको कुरो नै त्यही हो। मैले अघि गर्नु खोजेको कुरो नै त्यही हो। एउटा माथि चाहिँ एउटा छाता के भन्छ त्यसको एउटा स्टेम भयो, त्यसमाथि माथि एउटा ऊ चाहिँ हुनु जरुरी छ।
अँ
अनि त्यो कुरो हुन्छ। अहिले भर्खरै त्यो कुरोहरू चलिरहेछ भित्रभित्र, उहाँ ठुलो ठुलो माथि अग्रजहरूले गरिराख्नु भएको छ। त्यो गर्यो भने
त्यो कुरा चाहिँ हुनु पऱ्यो क्या भेनाजु होइन। किन भन्दाखेरि होइन, जस्तै त्यो कुरा नहुँदाखेरि चाहिँ कस्तो भयो भने चाहिँ कोही चाहिँ अब धेरै साथीहरू मैले देखेँ 9 महिनाको अन्तरालमा होइन, मैले धेरै साथीहरूलाई मैले देखेँ क्या, कोही अब फेमको लागि, कोही के को लागि, कोही के को लागि, कोही के को लागि आयो होइन।
हो होइन, तपाईँले भन्नु खोजेको
अब यो यस्तो गरौँ कि अब टपिक चेन्ज गरौँ,
लास्टमा चाहिँ यस्तो हुन्छ।
हामी भनेको एउटा कुरा जस्तै हामी भनेको निस्वार्थ हामी एउटा कला र कलालाई अगाडि बढाउन बनेको एउटा हाम्रो फ्यामिली हो नि त होइन।
अरू कुरा गरौँ। यसो गरौँ न, अरूलाई पनि पालो दिउँ।
हामी त्यो हिसाबले मात्र जाउँ भन्ने मात्र।
अब एकजना मात्र बोलेर पनि भएन, अरूलाई पनि पालो दिउँ। मलाई चाहिँ फलो गरिदिनु होला है, मलाई फलो गरिदिनु होला।
सरी सरी,
डक्टर मुटुको धेरै भयो कि, मलाई अरूले पनि बोल्नु दिनु न।
हजुर, उहाँले भनेको पनि ठिकै हो।
ल ल ल।
यो विषयमा चाहिँ कुरा भइरहेको छ, हुन्छ। माथिको एउटा एकजना एकदम एउटा ऊ चाहिँ कन्ट्रोल गर्ने मान्छे, मान्छे भन्नाले एउटा ग्रुप हुन्छ है अब भविष्यमा। ल लु बोल्नुहोस् न, कसको पालो पो हो?
मेरो यो न्यू आइडी हो, पुरानो आइडी अहिले सस्पेन्ड भएको हुनाले मलाई फलो गरिदिनु होला। अब कसको पालो बोल्नु होला प्लिज।
लु है हजुर, लु फलो गरिदिनुहोस्।
म बोलाउँ त?
ल केवल सर बोलिदिनुहोस् न प्लिज।
नमस्कार। सबभन्दा पहिला त हाम्रो फिट जमिन सरलाई होइन, अनि सम्पूर्ण गेस्टमा बस्ने सम्पूर्ण हाम्रो अलरेज फ्यामिली अनि 475 जना माथि हुनुहुन्छ, सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। धेरै दिन भयो, अहिले हाम्रो अलिकति दुःखको घडी थियो होइन, ब्रोडहरू पनि धेरै खोलिएको थिएन। आज हजुरले खोल्नुभयो, एकदमै राम्रो गर्नुभयो। सम्पूर्णलाई अहिले जानकारी पनि अब बहिनीको उताबाट चाहिँ होइन राम्रै हुँदै आएको छ। कहिले यात्रा हो के हो भन्ने कुरो त हामीलाई थाहा छैन। बहिनीले त टिकटकमा लगाउनु भएको छ दुबईको लागि भनेर भन्नुभएको छ, अब कहिलेलाई हो थाहा छैन है। त्यो विषयमा चाहिँ थाहा नभएको कुरा अब सबै थाहा छ भन्नु नि भएन। जति पनि हाम्रो देश विदेशबाट विश्वभरिबाट फैलिएर बस्नुभएको अलरेज फ्यामिली सम्पूर्णलाई मेरो तर्फबाट बिग रेस्पेक्ट छ। किनभने हिजो आपत परेको बेलामा हामी कतिपय मान्छेहरू नसुतिकन उहाँको फ्यामिलीलाई अप्ठ्यारो पर्दाखेरि होइन प्रार्थना गरेर जुन हामीले भगवान्सँग प्रार्थना गऱ्यौँ, माग्यौँ, केही नहोस् भनेर जुन हामीले कामना गऱ्यौँ त्यो सफलता पनि भयो। एउटा चाहिँ यो हाम्रो अलरेज फ्यामिलीको एकदमै सफलता भनौँ, किनभने त्यस्तो ठाउँमा घटना भएको ठाउँमा दुईजना आमा छोरीलाई कसैले केही गरिदिएको भए के हुन्थ्यो हाम्रो होइन, अलरेज फ्यामिलीको लागि एकदमै नराम्रो हुन्थ्यो नि त। त्यस कारणले गर्दाखेरि सम्पूर्ण व्यक्तिहरूलाई सम्पूर्ण विश्वबाट जति पनि उहाँहरूलाई प्रार्थना गर्नुभयो त्यसको लागि बिग रेस्पेक्ट छ। यस्तै हुनुपर्छ, हामी अलरेज फ्यामिली भनेको नि एक ढिक्का हुनुपर्छ होइन। डाक्टर आलियालाई, हाम्रो किङ सुरेश लामालाई अनि हाम्रो फ्यामिलीलाई कसैलाई केही भयो भने त हामीलाई त एकदमै नराम्रो हुन्छ नि। त्यस कारणले गर्दाखेरि अझै पनि प्रार्थना गरौँ, उहाँहरू घर अझै पुग्नु भएको छैन, कहिले पुग्नुहुन्छ थाहा छैन मलाई पनि, तर उहाँहरूलाई घर नपुगिन्जेलसम्म राम्रोसँग पुग्ने अझै पनि प्रार्थना गरौँ र हाम्रो अलरेज फ्यामिलीलाई कसैलाई पनि केही नहोस् भन्न चाहन्छु। र यस्तै हुनुपर्छ, एकरूपता हुनुपर्छ, एकसाथ हामी चाहिँ अगाडि बढ्नुपर्छ। कसैले यहाँ म ठुलो, कसैले ऊ ठुलो, आइडलसँग नजिक भयो अरे ऊ भयो अरे, त्यो प्लिज कसैले पनि नभनिदिनु होला। सबै हामी एउटा फ्यामिली हो, एउटा घर परिवार हो। कोही पनि अलरेज फ्यामिलीमा कोही सानो कोही ठुलो हुँदैन, सम्पूर्ण हामी एक नासका छौँ। सबैले सबैलाई रेस्पेक्ट गर्नुपर्छ। मैले के अरे फिट जमिन सरलाई मैले रेस्पेक्ट गरेँ भने केवल सर भनेर उहाँले रेस्पेक्ट गर्नुहुन्छ। त्यस्तै सिकौँ, रेस्पेक्ट गर्न सिकौँ। मेन कुरा रेस्पेक्ट भन्नेको यही नै हो, एकले अर्कालाई रेस्पेक्ट गरेपछि रेस्पेक्ट हुन्छ। र सबैलाई आफूले आफूलाई राम्रोसँग गरौँ, पोजिटिभ गरौँ। जस्तो अहिले चाहिँ एक ढिक्का भएर हामी अगाडि बढेका छौँ, यस्तै गरेर अझै अगाडि बढौँ। र युकेमा जति पनि हुनुहुन्छ हाम्रो फिट माया बहिनी, हाम्रो फिट जमिन सरले जुन अहिले कार्य गर्नुभएको छ नि हाम्रो किङको लागि, एकदमै राम्रो काम गर्नुभएको छ। जुन साथ सपोर्ट गर्नुभएको छ उहाँहरूले घुमाउनेदेखि लिएर कन्सर्टमा।
Thank you sir.
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।